हामीले उठाइरहेको विषयवस्तु हो जुन चाहिँ अलेको महिलालाई चाहिँ हामीले जुन चाहिँ एकान्त घरमा र टोयलेट बाथरुम र बिजुली बत्ती केही नभएको ठाउँबाट चाहिँ लिएर आएका थियौँ र एउटा घरमा हामीले राख्यौँ र त्यो कोठामा पनि ती कोठाका ती घरका मालिकलाई पनि उहाँको जुन घाउको गन्धले गर्दाखेरि चाहिँ उहाँले नराख्ने खालको कुरा गर्नुभयो र त्यो कुराहरू ठिकै पनि हो, किनकि एकदम गन्ध आइरहेको छ शरीरबाट, एकदम कुहिसकेको छ, यस्तो गन्ध सहेर त बस्न सकिँदैन। र हामीले निरन्तर चाहिँ उहाँको भिडियो उठाइरहेका छौँ र एकान्त जुन पातुलो गाउँमा चाहिँ ल्याएर आएका छौँ कि उहाँलाई चाहिँ धेरै मान्छे भएको ठाउँमा चाहिँ राख्न नमिल्ने भयो, किनकि गन्ध एकदम आउने र त्यो गन्धले चाहिँ मान्छेलाई चाहिँ एकदमै असर पुऱ्याएको, ती मान्छेहरूलाई चाहिँ खाना खानसम्म चाहिँ गाह्रो भएको कारणले गर्दाखेरि यति बेला हामीले चाहिँ उहाँलाई एकान्त एउटा घरमा चाहिँ राख्ने योजना गरिसकेका छौँ र उहाँलाई हामीले चाहिँ अहिलेको घर हामी देखाउनेछौँ र एकान्त ठाउँमा छ र त्यहाँ मान्छेहरू पनि त्यो घरमा बस्दैन, सिङ्गल घरमा चाहिँ राख्ने योजना गरिरहेका छौँ, किनकि सिङ्गल घरमा राख्दा मात्रै चाहिँ उहाँलाई राम्रो हुने खालको यहाँ कुरा सबै बुझिएको छ, किनकि उहाँको घाउ एकदमै डरलाग्दो छ। उहाँको घाउ हेर्न नसक्ने भइसकेपछि मान्छेहरूलाई उहाँको घाउ देखेर खाना नरुच्ने र गन्ध आउने भएको कारणले गर्दाखेरि हामीले एउटा सिङ्गल घर चाहिँ भाडामा लिएका छौँ र ती घरहरूको दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ। र यहाँ चाहिँ ठुल एउटा रुखहरू र बोट बिरुवाहरू भएको कारणले गर्दाखेरि यहाँ चाहिँ शीतल भएकोले गर्दा ती शीतलमा उहाँले रेस्ट गर्ने र आराम गर्ने पनि भएको कारणले गर्दाखेरि हामीले चाहिँ यस घरमा लिएर आएका छौँ। र दर्शकबिन अझै पनि उहाँलाई एकदम खर्चको आवश्यकता छ र यति बेला हस्पिटल पनि गएको छैन कि उहाँको खर्चको अभावले गर्दाखेरि र मात्रै चाहिँ रासन पानीहरू किनिरहेका छौँ। र तपाईँहरूले पक्कै पनि यो भिडियो सेयर गरेर विभिन्न देश विदेशमा चाहिँ तपाईँहरूले बाट केही सहयोग गर्नुहुन्छ भन्ने एउटा आशा लिएर चाहिँ हामीले भिडियो निर्माण गरिरहेका छौँ र पक्कै पनि यो भिडियो सक्दो सेयर गरिदिनु होला देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले। र हामी यहाँ घर देखाउनेछौँ। यो घरमा चाहिँ हामी एकदम यहाँ शीतल छ, यो शीतल भएको कारणले गर्दाखेरि यहीँ पनि रेस्ट गर्नु मिल्छ उहाँलाई, किनकि पोलेको घाउ हो, आगोमा जलेको कारणले गर्दाखेरि एकदमै ती घाउ चाहिँ पोल्छ र गर्मी ठाउँमा बस्नको लागि चाहिँ उचित छैन र यो शीतल ठाउँमा हामीले हेरेर चाहिँ हामीले लिएर आएका छौँ। र यहाँ बोट बिरुवाहरू छ, यहाँ शीतल छ, यहाँ हावाहरूले पनि यहाँ खोलाको छेउमै छ, यी खोलाको चिसो हावाले गर्दाखेरि उहाँको शरीरमा चाहिँ एकदमै राम्रो हुन्छ भन्ने हामीले चाहिँ विचार गरेर चाहिँ यस ठाउँमा ल्याएका छौँ र हामी देखाउनेछौँ उहाँ बस्ने घर। यी घर चाहिँ हामीले भाडामा लिइसकेका छौँ र यस्तो छ, यहाँभित्र हेर्नु सक्नुहुनेछ, एकदम खुल्ला छ, एकदमै खुल्ला छ। यहाँनिर चाहिँ उहाँहरूलाई यता एक साइडतिर चाहिँ खाना पकाइदिने, खाना पकाउने र एक साइडतिर चाहिँ सुत्ने राम्रो छ। यहाँ अलिकति यति बेलाको अवस्थामा अहिले एकदमै घाम लागिरहेको छ बाहिर, एकदम टन्टलापुर घाम लागिरहेको छ। यो घाममा पनि खासै गर्मी चाहिँ छैन, तातिएको छैन यो ठाउँ। र यहाँ चाहिँ उहाँलाई बस्नुको लागि एकदमै राम्रो हुन्छ भनेरै हामीले यस ठाउँमा ल्याएर चाहिँ ल्याएका छौँ। र उहाँलाई चाहिँ अहिलेसम्म हस्पिटल लगेको छैनौँ र केही देश विदेशबाट चाहिँ सहयोग गर्नुहुने सहयोगी मनकारी दाताहरूले खर्च पठाइदिएकोले हामीले खानाको मात्रै व्यवस्था गरेका छौँ र उहाँलाई त्यो पोलेको ठाउँमा घाउमा चाहिँ हामीले मलमपट्टि चाहिँ सम्म चाहिँ अहिलेसम्म गरिदिरहेका छौँ, किनकि पोलेको घाउमा चाहिँ एकदमै मलम हाल्नु पर्दो रहेछ र मलम चाहिँ हालेको छौँ। बहिनी, पहिलाको अवस्थाभन्दा अहिलेको अवस्था कस्तो छ तपाईँलाई?
अहिले अब अलिकति बिसेक नै भएको छ हजुर।
तर हेरि नसक्दो छ तपाईँको घाउ, म हेर्न पनि सक्दिनँ होइन, एकदमै गनाइरहेको छ तपाईँको घाउ। र यहाँनिर तपाईँको घाउ हामीले नजिकबाट खिच्यौँ भने चाहिँ तपाईँको घाउले गर्दाखेरि हाम्रो फेसबुक पनि उडिरहेको छ होइन। यस्तो घाउहरू हामीले ठुल्ठुलो घाउहरू हामीले देखाउन मिल्दैन, त्यही कारणले गर्दाखेरि टाढोबाट हामी खिचिरहेको छौँ। र जुन तपाईँको पहिलाको ठाउँबाट दोस्रो पहिलाको चाहिँ अब त्यो बिजुली बत्तीको अभावको कारणले गर्दाखेरि र टोयलेट बाथरुमको अभाव, पानीको अभावले गर्दाखेरि हामीले यहाँ माथि लिएर राखेका थियौँ। त्यहाँ चाहिँ के भएर तपाईँ फेरि यहाँ आउनु?
खै त्यहाँनिर खासै नराम्रो त केही थिएन। अब बाबा आउनु हुने अरे।
उहाँलाई चाहिँ तपाईँको घाउ देखेर, तपाईँको घाउ त अब हेर्नु यस्तो जलेको घाउ त गनाउँछ नै, तपाईँको मात्रै होइन, भोलि हाम्रो जिन्दगीमा हाम्रोमा पनि यस्तो खालको तपाईँको जस्तो घटनाहरू भयो भने, तपाईँको जस्तो पोल्यो भने हाम्रो पनि पक्कै गनाउँछ होइन। अब गाह्रो भयो, रुचेन, त्यही कारणले गर्दाखेरि पनि तपाईँले त्यहाँ चाहिँ बाट चाहिँ जानु भनेको होला होइन।
अब एक सम्झिँदा त होला पनि होइन मान्छे।
ठिकै छ।
हजुर
अनि उहाँहरूको पनि गल्ती छैन, किनकि यस्तो चाहिँ अवस्था यस्तो भइसकेपछि, यस्तो गन्ध आइसकेपछि जो कसलाई पनि, मलाई पनि या अरू कसलाई पनि, जसलाई पनि चाहिँ गाह्रो त गाह्रै हुन्छ होइन। उहाँहरूलाई पनि अब दुःखमा नगर्नु होला तपाईँले होइन, उहाँहरूको पनि स्वाभाविकै हो यस्तो हुनुको लागि। र त्यही कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हामीले यो एकान्त ठाउँमा ल्याएर आएका छौँ। कस्तो लाग्यो तपाईँको यहाँ? यही हो घर हो होइन, कस्तो लाग्यो तपाईँलाई?
ठिकै छ सर, अब के गर्नु, अब तपाईँहरूले ल्याउनु भयो।
यहाँ पानीको एकदम सुविधा छ। तपाईँको यहाँ माथि पानी छ, ठुलो पानी छ। अब यहाँ खोलामा पनि छ, खोलामा नजानु होला होइन, फेरि डुब्नुहुन्छ। तपाईँको लड्ने पानी रहेछ होइन, खोलामा नजानु होला। यतापट्टि पुरै पानी छ, बोर्डिङ छ, यहाँ टोयलेट छ होइन, यहाँ रुख बिरुवाहरू देखिराख्नु भएको होला, देख्नुभएको छ नि। तपाईँको यस्तो घाउलाई चाहिँ चिसो ठाउँ चाहिन्छ हो कि होइन भन्नु त? चिसो ठाउँ तपाईँ उता रेस्ट गर्नु सक्नुहुन्छ दिउँसो। यहाँ बोट बिरुवाको छेउमा चाहिँ एउटा म्याट ओछ्याएर, गुन्द्री ओछ्याएर चाहिँ तपाईँले रेस्ट गर्नु सक्नुहुन्छ है। र हामीहरू अब देश विदेशबाट सहयोग जुटिरहेको छ, आइरहेको छ। तपाईँलाई हामी हस्पिटल लाने व्यवस्था पनि गर्दैछौँ होइन, हस्पिटल पनि जानुपर्छ। जुन तपाईँले अहिले कुन कुन औषधिहरू युज गर्दै हुनुहुन्छ?
यो मलम दल्नेबाट अनि यो नपाक्ने घाउको औषधि भन्थ्यो, खै औषधिको नाम पनि आउँदैन।
हजुर, तपाईँले यो घाउलाई चाहिँ तपाईँले बेलुका बिहान मनतातो पानी लगाएर,
अनि त्यतिकै तातो पानीले चाहिँ बिहान बेलुका
ठिक छ, तपाईँले तातो पानीले सरसफाइ गर्नुहोला। त्यहाँ झिँगाहरू होइन, फोहोरहरूबाट जोगाउनु होला, किनकि त्यस्तो भयो भने घाउ अझै पिलिँदै बढ्दै जान्छ होइन। त्यो जुन मलम लाउँदै हुनुहुन्छ नि होइन,
मलम लाइँदैछ।
डक्टरकै सल्लाह अनुसार लाउँदै हुनुहुन्छ नि।
हजुर
डक्टरलाई अझै सोध्नु, मैले यसको लागि के के गर्नु पऱ्यो, के के बार्नु पऱ्यो भन्ने खालको कुराहरू होइन, कसरी मैले मेरो घाउलाई सुरक्षा गर्नुको लागि के के गर्नु पऱ्यो भनेर सम्पूर्ण कुराहरू डक्टरसँग सल्लाह लिनु होला।
हजुर, डक्टरले त भन्नुभएको छ यस्तो यो राँगाको मासुहरू यस्तो मासु मांस भर्सकै नखानु भन्नुभएको छ, पाक्छ।
नखानु नखानु, डक्टरले भन्नुभएको छ नखानु, अलिक दिन नखाँदा 2-4 महिना नखाँदा केही पनि हुँदैन, हो कि होइन त?
अनि यो हजुर भेन्डी कालो दालहरू त्यस्तोहरू नखानु, आलुहरू नखानु भन्नुभएको छ।
तपाईँलाई स्वदेश विदेशबाट चाहिँ सहयोग गरेर यो ठाउँमा तपाईँले ल्याइ पुऱ्याउनु भएको छ अहिले, हो कि होइन त?
हजुर
तपाईँले अहिले मलमपट्टि यसो धेरै नभए पनि यसो तपाईँको हातमा चाहिँ मलम दल्ने होइन, र यता अब खाने सामग्रीहरू भयो, रासन पानीहरू भयो, त्यो सबै गरिदिनु भएको छ होइन।
हजुर।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब मलाई अब दुःखको बेलामा मलाई सहयोग दिनुभएको छ, साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
र तपाईँलाई अझै आवश्यकता छ, तपाईँलाई अझै खर्चको त आवश्यकता छ। अहिले तपाईँको घाउ तपाईँको हेरि नसक्दो छ। दर्शकवृन्द, उहाँको घाउ अहिले पनि हेरि नसक्दो छ। म यहाँ बसिरहेको छु, उहाँसँग बोलिरहेको छु र पनि एकदमै गनाइरहेको छ, डङ डङ गनाइरहेको छ। अझै पनि हजुरहरूले चाहिँ सहयोग गर्न सक्नुहुनेछ, किनकि हामीले सहयोग गर्नै भनेको यस्तै गरिब दुखी असहायको लागि हो। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरूले एक एक सेयर गरिदिनु होला, ताकि तपाईँहरूको एक एक सेयरले चाहिँ देश विदेश र सहयोगी दातासम्म पुग्नेछ। र पक्कै पनि उहाँहरूले चाहिँ केही थोरै थोरै र उहाँको घाउको उपचार हुने हो। यो घाउको उपचार भइसकेपछि, निको भइसकेपछि उहाँले आफै काम गरेर चाहिँ आफ्नो पेट पाला गर्न सक्छ। र हेर्नुहोस् यहाँनिर यो क्यामेराले देखाइदिनु होला, यत्रो सानो सानो बच्चाहरू छ। हेर्नुहोस् यहाँनिर यस्तो बच्चाहरू चाहिँ हिँडिराख्नु भौताइराख्नु भएको छ र यस्तो पीडामा बसिराख्नु भएको छ, आइया र आथा भन्दै। र पक्कै पनि तपाईँले सहयोग गर्नुहुन्छ भन्ने पूर्ण म आशा गर्दछु। र हेर्नुहोस् यहाँनिर, यहाँभित्र स्तनदेखि यो भित्र सबै जलेको छ। यो हामीले हेराउनु देखाउनु मिल्दैन, यो सबै जलेको छ। यो हेर्नुहोस् यहाँनिर पानी चुहिरहेको छ यतापट्टि, यो पानी हो, घाउको पानी हो यो। एकदमै यो ब्लडहरू पनि देखिरहेको छ, खुनहरू पनि देखिरहेको छ र यहाँ ल्याप्पै पानीले भिजिरहेको छ। यो के को पानी हो भन्दाखेरि त्यो जलेको ठाउँबाट चाहिँ त्यो पिलिएर भन्छ नि, त्यो घाउ चाहिँ बढेर चाहिँ घाउ कुहिएर चाहिँ निस्केको एकदमै त्यो गन्ध पानी हो। त्यो पानीले सबै हेर्नुहोस् सबै भेषहरू भिजिरहेको छ र यस्तो आइया र आथा भनिरहेको बेलामा त पक्कै पनि तपाईँहरूले सहयोग गर्नुहुन्छ होला भन्ने फेरि पनि म तपाईँहरूसँग अनुरोध गर्दछु। र हामीले यही हो, अब यसै घरमा हामी राख्नेछौँ। यहाँ अहिले लाइन छैन, चाहिँ बत्ती छैन, यो बत्ती पनि अब हामी जोड्नेछौँ। र उहाँलाई फेन अघिल्लो भिडियोमा हामीले देखाइसकेको छौँ तपाईँलाई, ती फेन छ, फेनले उहाँहरूलाई हुन्छ, यहाँभित्र ती फेन छ। अब पनि अझै पनि तपाईँले सहयोग गर्नुहुन्छ भने पक्कै पनि यो स्क्रिनको नम्बरमा हामीलाई फोन गर्नु सक्नुहुनेछ, सहयोग गर्नु सक्नुहुनेछ। र तपाईँलाई यहाँ देश विदेशबाट हेरिराख्नु भएको छ सम्पूर्ण नेपालीले, होइन? तपाईँलाई सहयोगको अपिल गर्दाखेरि, तपाईँले सहयोग माग्दाखेरि के भन्न चाहनुहुन्छ, कसरी माग्नुहुन्छ?
सहयोग माग्नु चाहँदाखेरि म पीडित मान्छे हो, मेरो केही पनि छैन, बस्ने ठाउँहरू छैन, केही छैन। म गरिब मान्छेलाई सहयोग दिनुभयो सहयोग दिनु हुनुहुन्छ भने म के भन्न चाहन्छु भने अब दुःख दिने त अब सहयोग त्यत्तिकै मैले मागेको त होइन। अब म यस्तो अवस्थाले गर्दाखेरि तपाईँहरूसँग सहयोग माग्ने स्थिति पुगेको छु। त्यसैले सहयोग दिनुभयो अथवा हुनुभयो, धेरै धेरै धन्यवाद भन्छु म चाहिँ।
तपाईँ त अब जिउँदै कुहिसक्नु भएको छ।
त्यही त, म मरेको मेरो लागि त भगवानै छैन जस्तो लाग्यो, तर तपाईँहरू भगवान् भएर आउनुभयो, यति सहयोग दिनुभयो मैले।
हो, सही, तपाईँको लागि एउटा भगवान् भएरै आएको छ, नत्र यति सहयोग नगरेको भए तपाईँ त्यही ठाउँमा कुहिएर बस्नु पर्थ्यो, हो कि नहुनु त?
हजुर हजुर, यतिखेरसम्ममा त म स्वर्ग पनि पुगिसक्थेँ होला त। हजुर, भगवान् तपाईँहरूले सहयोग नदिनु भएको भए, मलाई यति सहयोग नदिनु भएको भए म स्वर्ग नै पुग्ने थिएँ।
पुगिसक्नुहुन्थ्यो है।
अब बेहोसमै 6 दिन बेहोस क्याम्पमा थिएँ,
तपाईँसँग त खाने पनि छैन रहेछ, चामल पनि छैन रहेछ नि घरमा, होइन?
केही थिएन। तपाईँहरूले अब सहयोग दिनुभयो, यसो साथीभाइहरूले दिनुभयो, इष्टमित्र आउनुभयो, दिदीबहिनीहरू आउनुभयो, अलिअलि ल्याइदिनु भयो, त्यही खाँदै गर्दाखेरि तपाईँहरू आइपुग्नुभयो।
हो
भगवान् नै सम्झेँ मैले तपाईँहरूलाई, होइन? मेरो लागि त भगवान् छैन जस्तो लाग्थ्यो, तर तपाईँहरू भगवान् बनेर आउनुभयो।
हो,
त्यसमा हात जोडेर बिन्ती छ हजुरहरूलाई, हजुर सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
सम्पूर्णलाई होइन? दर्शक पनि हेर्नुहोस्, तपाईँहरूले चाहिँ सहयोग नगर्नु भएको भए उहाँले भनिसक्नुभयो यो संसारमा रहँदिन थिए होला भनेर भनिसक्नुभयो, तपाईँले बुझिहाल्नुभयो होला। र म सधैँ भन्ने गर्थेँ नि, तस्बिर आफै बोल्छ। दर्शक पनि हेर्नुहोस्, तपाईँको सहयोगले आज उहाँको जिन्दगी बचेको छ, जीवन बचेको छ र अझै पनि उहाँको खाँचै छ सहयोगको, किनकि अझै पनि कुहिरहेको मैले देखिरहेको छु, उहाँको छेउमा बस्दाखेरि गन्ध आइरहेको छ मलाई। र पक्कै पनि सहयोग गर्नुहुन्छ होला। तपाईँले जे जति सहयोग गर्नुहुन्छ तपाईँले यो स्क्रिनको नम्बरमा फोन गरेर सहयोग गर्नु सक्नुहुनेछ। र हामी तपाईँले जति सहयोग गर्नुहुन्छ ती सहयोग हामी लिएर उहाँलाई हस्तान्तरण गर्नेछौँ र भिडियो पनि निर्माण गर्नेछौँ, तपाईँहरूको नाम वाचन गर्नेछौँ र कति पठाउनु भएको सहयोग त्यो सहयोग पनि हामी भन्नेछौँ। र अब भोलि कहिले तपाईँ हस्पिटल जानुहुन्छ? एकचोटि जानु होला।
खै अब तपाईँहरूले अब कहिले
त्यो झिँगा आयो गाउँमा
म्याद राख्नुहुन्छ, कहिले अब जाउँ भन्नुहुन्छ? अब तपाईँहरूकोमा
होइन? हामीले होइन नि त, तपाईँहरू जानुपर्ने हुन्छ, तपाईँ जानुपर्ने हुन्छ, तपाईँको श्रीमान, अब नानीहरू दुईजना नानी छ, फेरि यस्तो सानो सानो नानी, सानो सानो नानी छ, एकदमै गाह्रो छ। अब तपाईँले हस्पिटल लगेर
भर्सकै त अब हिजो नै जाने मेरो प्लान थियो, तर के भन्नु अब अलिकति समस्याले गर्दाखेरि आएको छ।
घाउ आइरहेको, झिँगा बसिरहेको छ तपाईँको झिँगा बस्नु नदिनु घाउमा। ल ल, बुझिसक्नुभयो होला सम्पूर्णले, उहाँको यस्तै छ बिजोग र पक्कै पनि सहयोग गर्नुहुन्छ भन्दै को भिडियो ल्याउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म विक्रम लिम्बूलाई बिदा दिनुहोस्। हस्त नमस्ते।